समाजसेवालाई मूलमन्त्र बनाएर स्थापना भएको धरान 16को जनपथ जागरण समाजले निम्न आय स्रोत भएका बालबालिका अध्ययन गर्ने धरान 16मा रहेको पञ्चायत आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। दोस्रो वडा स्तरीय महिला फुटबल प्रतियोगिताबाट उठेको रकमबाट समाजले सो विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको हो।
धरान 16 स्थित जनपथ जागरण समाजले केही समय अघि आयोजना गरेको वडा स्तरीय दोस्रो महिला नकआउट फुटबल प्रतियोगिताबाट संकलित रकमबाट अत्यन्तै विपन्न परिवारका बालबालिकाहरूलाई न्यानो कपडा तथा जुत्ता वितरण गरेको छ। समाजले धरान 16 जनपथमा अवस्थित पञ्चायत आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई जाडोबाट बचाउन सहयोग स्वरूप उक्त सामग्री वितरण गरेको हो। 2030 सालमा स्थापना भएको यो विद्यालयमा अधिकांश विद्यार्थी न्यून आय भएका सुकुम्बासी तथा भूमिहीन परिवारबाट आएका छन्। आर्थिक अभावकै कारण उनीहरूलाई कापी कलम जस्ता आधारभूत शैक्षिक सामग्री जुटाउन समेत कठिनाई हुने गरेको विद्यालयको अवस्था छ। जाडो अत्यधिक बढेको समयमा विद्यालयका विद्यार्थीलाई केही राहत मिलोस् भन्ने उद्देश्यले सहयोग गरिएको जनपथ जागरण समाजका अध्यक्ष सुजन केसीले जानकारी दिनुभयो।
हामीहरू यहाँ आयौँ। यहाँ आउने क्रममा हाम्रो मेमहरूद्वारा हामीले थाहा पायौँ हैन, यहाँको बालबालिकाहरूलाई यो चिजहरूको अहिले आवश्यक परिरहेको, जसले गर्दाखेरि हामीले यो कदम चाल्यौँ र उहाँ तपाईँहरू पनि आएर आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँ हामी सहकार्य गर्दै यसरी नै समाजमा रहने कार्यहरू जुन हुन्छ, जुन अति अति चाहिने अति आवश्यक चिजहरूलाई चाहिँ हामी निरन्तरता दिनेछौँ र तपाईँहरूको पनि साथ सहयोग रहनेछ।
समाजले यसअघि पहिलो महिला नकआउट प्रतियोगिताबाट उठेको रकम समेत विभिन्न सामाजिक कार्यमा खर्च गरिसकेको छ। जनपथ जागरण समाजले गरेको यो योगदानको धरान उपमहानगरपालिकाले समेत प्रशंसा गरेको छ। उपमहानगरपालिकाको शिक्षा महाशाखाकी अधिकृत चन्द्रकला राईले विपन्न बालबालिकाहरूप्रति समाजले देखाएको सहयोगी भावना सराहनीय रहेको बताउनुभयो।
जनपथ जागरणले आज जुन कार्यक्रम विद्यार्थीको मनोबल बढाउन, विद्यार्थी सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई प्रेरणा दिनलाई जुन ड्रेस र जुत्ता बाँड्ने योजना बनाउनु भएकोमा यो एउटा राम्रो प्लान हो। किनभने जाडोको समयमा एउटा बच्चालाई, एउटा गरिबको बच्चा जाडोमा लकलक कामिरहेको अवस्थामा एउटा यस्तो न्यानो लुगा लाउनु पाउँदा कति मलाई त स्कुलले कति माया गर्नुहुँदो रहेछ, स्कुलले कति राम्रो मलाई ड्रेस दिनुभयो भने म पढ्छु, यो स्कुल जान्छु भनेर प्रेरणा जगाउने, एउटा मनोबल बढाउने हुन्छ बच्चामा। यो एकदम राम्रो काम गर्नुभएको हुनाले यो जनपथ जागरणलाई सर्वप्रथम त धन्यवाद सहित उत्तर उत्तरको प्रगतिको कामना।
विद्यालयको भौतिक संरचनासँगै अध्ययन वातावरण समेत उपयुक्त नरहेको उल्लेख गर्दै प्रधानाध्यापक डिना थापाले विद्यालयको स्तरोन्नतिमा सबै पक्षको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो।
यो कार्यक्रम एकदमै भरपर्दो उपयोगी मलाई लागेको छ र मलाई चाहिँ के खुसी लागेको छ अझ भने हामी एउटै फ्यामिली, हाम्रो शिक्षा युवा तथा महाशाखाबाट पनि मेम हुनुहुन्छ अनि हाम्रो निवर्तमान प्रज्यू पनि हुनुहुन्छ। हाम्रो 16 नम्बर वडावासी लगभग हाम्रो चेतना स्तर माथिल्लो यस हामीले हाम्रो स्कुललाई उचाल्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने समाज मेरो अगाडि हुनुहुन्छ। 16 नम्बर अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यसलाई अब कसरी अगाडि बढाउँदाखेरि ठिक हुन्छ भन्दाखेरि मैले आधारभूत कुराहरू चाहिँ हजुरमाझ राखिसकेको छु।
जाडोको मौसममा समाजसेवाको भावनासहित दर्ता भएको जनपथ जागरण समाज धरान 16ले गरेको यो कार्यले युवाहरूलाई पनि समाजसेवाप्रति प्रेरित गरेको छ। उक्त विद्यालयमा शैक्षिक सामग्री, पोसाक, कम्प्युटर तथा इन्टरनेट जस्ता आधारभूत सुविधा वैदेशिक रोजगारीमा रहेका स्थानीयको सहयोगमा सञ्चालन हुँदै आएको छ। विद्यालयको अवस्थाले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्ने सरकारी रणनीति व्यवहारमा भन्दा कागजमै सीमित भएको यथार्थलाई उजागर गरेको छ।